साथीहरू, यो चाहिँ पिप्लेको माथिल्लो फ्लोरसम्म मैले देखाउने गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ काम भइरहेको रहेछ। त्यो यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ यसरी काम भइरहेको रहेछ भने तपाईँको लगभग लगभग यहाँनिर यसरी यहाँनिर ढलान भइरहेको रहेछ, देख्न सक्नुहुन्छ। उनीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु नहोला, किनभनेदेखि मैले बिपी राजमार्ग सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा यो चाहिँ विशेष गरी पिप्लेभन्दा माथिको सुक्खा पहिरो जानेभन्दा माथिको दृश्य हो भने कालढुङ्गा बजारभन्दा केही मुनिको दृश्य हो यो, देख्न सक्नुहुन्छ। यहाँनिर बगरै बगर पठाएको छ साथीहरू, तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ बगरै बगर दौडिरह म साथीहरू। ल यहाँ काम भइरहेको रहेछ, देख्न सक्नुहुन्छ। यो पिप्लेभन्दा माथि सुक्खा पहिरो जाने क्षेत्र कटिसकेको छ। हामी साथीहरू अब कालढुङ्गाभन्दा मुनि अर्थात् कालढुङ्गा बजारभन्दा अलिकति मुनि मात्रै डालबेसीमा देखाउन गएको छौँ। अब यो घुम्ती कट्ने बित्तिकै हजुर अब मैले कालढुङ्गा बजारभन्दा मुनिको तपाईँको यो डालबेसी नजिकैको दृश्य देखाउने छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो काभ्रे क्षेत्रमा विशेष गरी तपाईँहरूलाई थाहा छँदैछ, यहाँनिर चाहिँ तपाईँको अलिकति गाडी पठाएको छैन पुरानो बिपी राजमार्गमा। यहाँ यी गाडीहरू ठुल्ठुलो गाडीहरूले गर्दा अलिकति मलाई ऱ्याक गरेको छ। अब ओभरटेक गर्न मिल्ने ठाउँ छैन साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ। ओहो खोला छ, खोला आफै गाह्रो छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हजुरहरू, देख्न सक्नुहुन्छ यहाँनिर। साथीहरू यही हो आजको भिडियो, जानकारीमूलक भिडियोहरू बिपी राजमार्ग सम्बन्धी। अब मैले ल्याउने क्रममा हजुरहरूलाई मैले देखाएको छौँ। यहाँ देख्न सक्नुहुन्छ काम भइरहेको छ साथीहरू। यहाँ पनि बगरै बगर उडिरहेको छ। हामी यो पारी पारी छ है बिपी राजमार्गमा। ए पारी देख्न सक्नुहुन्छ काम भइरहेको छ। यहाँ चाहिँ विशेष गरी योभन्दा माथितिर चाहिँ पुरानो बिपी राजमार्गमै पठाएको रहेछ साथीहरू। यहाँ हेर्नु कति मिक्सरहरू, दुई तिनवटा मिक्सरहरू यहाँनिर रहेको छ साथीहरू। साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु होला, किनभने हजुरहरूको एक लाइक एक कमेन्ट एक सेयरले गर्दा मलाई अर्को भिडियो ल्याउनलाई प्रोत्साहन मिल्नेछ। यहाँ हेर्न सक्नुहुन्छ पुरानो बिपी राजमार्गतिर पठाइसकेको रहेछ। यहाँनिर चाहिँ यहाँ पुरानो बिपी राजमार्ग अहिले बिग्रेको छ भने यहाँनिर चाहिँ बगरै भए पनि अलिकति अप्ठ्यारो भए पनि म हिँडिरहेको छ। पुरानै बिपी राजमार्ग हो यो साथीहरू।
है, माटै माटो फाल्यो यो गाडीले, धुलो उडायो साथीहरू। देख्न सक्नुहुन्छ यहाँनिर यतिको काम भइसकेको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ बाटो अलिकति पुरानो बिपी राजमार्ग भए तापनि अलि अप्ठ्यारो छ, जोखिम छ, किनभने यहाँनिर निर्माण भइरहेको रहेछ, पुनर्निर्माण भइरहेको रहेछ। साथीहरू यहाँनिर वाल लगाएको सकिएको जस्तो लाग्यो मलाई, जबसम्म लाग्यो। यहाँ अलिकति रड निकालेको छ, त्यसले हो। हेर्न सक्नुहुन्छ यो ठ्याक्कै कालढुङ्गा बजारभन्दा अलिकति मुनि अर्थात् डालबेसी मुनिको दृश्य हो यो। यहाँ काम फटाफट भइरहेको रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। धुलो धुलो बुङबुङ उडिरहेछ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ कालढुङ्गाको क्रसर हामी कटेको छ। क्रसर थाहा छँदैछ हजुरहरूलाई, थाहा होला। यहाँ पनि पुरानो बिपी राजमार्गमै उडेको छ, हेर्न सक्नुहुन्छ। म काठमाडौँतर्फतिर लाग्दैछु साथीहरू, नेपालथोकबाट काठमाडौँतर्फको भिडियोहरू हो यो। साथीहरू यो भिडियो के कस्ता लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोस्। साथै लाइक कमेन्ट सेयर पनि गर्नु होला, किनभनेदेखि हजुरहरूलाई मैले बिपी राजमार्ग सम्बन्धी नयाँ नयाँ जानकारी, नयाँ नयाँ भिडियोहरू लिएर आउने क्रममा अर्को भिडियो ल्याउनलाई प्रोत्साहन मिल्नेछ। सक्दो लाइक सक्दो सेयर पनि गर्न नभुल्नुहोला। यहाँ कालढुङ्गाको यहाँ अल्पत्र भएको पुल हो यो, विगत 8-10 वर्ष भइसकेको होला। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुल हो भने यहाँनिर यो अल्पत्र भएको छ साथीहरू। ल हेर्न सक्नुहुन्छ यो कालढुङ्गा बजार, यहाँनिर ल हेर्नु कति जोखिम छ, यो घरहरू कति जोखिममा छ हेर्न सक्नुहुन्छ साथीहरू। आजको भिडियो हजुरहरूलाई मैले देखाउने क्रम जारी छ बाइक मार्फतबाट। यो कालढुङ्गा बजारभन्दा कालढुङ्गा बजारकै हो भने यो कालढुङ्गा बजार हो साथीहरू। बाटो साँघुरो छ, बिग्रेको छ बाटो, अलिकति बिस्तारले जाँदैछ। यहाँ रोक्नुपर्ने अवस्था छ, किनभनेदेखि हिलै हिला छ, बाटो साँघुरो छ। देख्न सक्नुहुन्छ यो कालढुङ्गा बजार क्षेत्रको दृश्य हो यो। यहाँनिर फेरि तपाईँको बेजिङ प्लान रहेको छ। ल हेर्नु होला बेजिङ प्लान। यो बिपी राजमार्ग बनाउने नेपालीहरूको बेजिङ प्लान चाहिँ यो हो, नेपालीहरू बस्ने। ठ्याक्कै हामी तपाईँको कालढुङ्गा बजार कटिसकेको छ साथीहरू, मङ्गलटारतिर लाग्दैछौँ। यहाँ काम भइरहेको रहेछ। ल देख्न सक्नुहुन्छ यहाँनिर ऊ वाल लगाएको छ।